जिल्ला समन्वय समिति जिसस सर्लाहीको सभा हलमा आर्थिक वर्ष 2082/83 का लागि स्थानीय तह असल अभ्यास सम्बन्धी जिल्ला स्तरीय आदान प्रदान तथा सुझाव सङ्कलन कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। जिल्ला समन्वय समिति प्रमुख कौशल किशोर सिंहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्थानीय तहका उपलब्धि, चुनौती र सुधारका उपायबारे छलफल गरिएको थियो। कार्यक्रममा 12वटा पालिकाका प्रतिनिधि मात्र सहभागी हुँदा मलङ्गवा नगरपालिका सहित 8वटा पालिका अनुपस्थित रहेका थिए। अनुपस्थित पालिकालाई स्पष्टीकरण सोधिने प्रमुख जिल्ला अधिकारी रामुराज कडडियाले जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन सञ्जय विश्वकर्माले गर्नुभएको थियो।
त्यो दुईटै पालिकामा एउटा एउटा गरेर अब के राम्रो कामहरू भएको छ त्यो असल अभ्यासको रूपमा यहाँ प्रस्तुतिकरण भएपछि जिल्ला समन्वयले छनौट गर्ने र त्यसलाई चाहिँ प्रदेश स्तरमा लाने र प्रदेश स्तरबाट पनि छनौट गरेर फेरि चाहिँ प्रदेश स्तरमा छनौट भएकोलाई राष्ट्रिय स्तरमा लगेर चाहिँ अब एउटा महत्त्वाकांक्षी रूपमा यसलाई प्रचार प्रसार गर्ने र यो अनुभव राष्ट्रिय स्तरमा चाहिँ सेयर होस् भन्ने चाहिँ अभिप्रायले राखिएको हो। र 20वटै पालिकालाई आमन्त्रण गरेकोमा 12वटा पालिकाको प्रस्तुतिकरण भएको छ। र यो मलङ्गवा नगरपालिका भनौँ सदरमुकामकै पालिका यस्तो महत्त्वपूर्ण कार्यक्रममा पनि उपस्थिति हुनु अलिकति यो दुःखद विषय हो। यो चाहिँ म्यासेज अघि प्रमुख जिल्ला अधिकारीले पनि भन्नुभएको छ। म पनि अब यस कसरी चाहिँ गर्ने हो यस्तो महत्त्वपूर्ण कार्यक्रमहरूमा पनि सबभन्दा अब यो मलङ्गवा भनेको त यो सर्लाही जिल्लाको जेठो नगरपालिका हो। यो स्थापना भएको त अब लगभग 3 दशकभन्दा पनि बढी भइसकेको छ। अब त्यसै कारण अब यो यसमा उपस्थितिको सन्दर्भमा म धेरै भन्दिनँ, अब तपाईँहरू विचार गर्नुहोला। उपस्थिति त अब यहाँ उपस्थित भएको त भइहाल्नु भएको छ, अब अनुपस्थितलाई कसरी बुझाउने हो, उहाँहरूलाई कसरी म्यासेज पुर्याउने हो, त्यो पुर्याउनेमा हामी चाहिँ सामूहिक रूपमा लागौँ।